प्रहरी निमित्त प्रमुखजी हुनुहुन्छ र प्रहरी सङ्गठनका अन्य सदस्यजीहरू हुनुहुन्छ यहाँ। सशस्त्र प्रहरीका प्रतिनिधि हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आज यहाँहरूको सहरमा उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हरेकचोटि म धनगढी आउँछु, जुन आत्मीयता, जुन स्नेह यहाँहरूले देखाउनुहुन्छ, त्यो जहिले पनि मेरो मन मस्तिष्कमा रहि नै रहन्छ। र यसपालि त अझ झन् अत्यन्तै नै पृथक कार्यक्रमको एउटा हिस्सा, एउटा सदस्य भएर यहाँहरूको समक्ष उपस्थित भएको छु। सप्तरङ्ग कार्यक्रम यहाँहरूले बुझि नै सक्नुभएको छ, यहाँहरूले जानि नै सक्नुभएको छ। यो सातवटा रङको प्रतिनिधि गर्छ। सातवटा रङ यानि कि हाम्रो राष्ट्रको सातवटा क्षेत्रलाई प्रतिनिधि गर्छ। हामी सम्पूर्ण टिमहरू विभिन्न क्षेत्र हुँदै क्षेत्र नम्बर 1, सुदूर पूर्वको क्षेत्र नम्बर 1बाट लिएर अहिले हामी सुदूरपश्चिमको क्षेत्र नम्बर 7 सम्म आइपुगेका छौँ। र हरेक क्षेत्रमा जुन उत्साह र उमङ्गका साथ नेपाली दिदीबहिनी दाजुभाइहरूले हामीलाई स्वागत गर्नुभयो, आतिथ्य दिनुभयो, आत्मीयता देखाउनु भयो, त्यसको लागि हामी धेरै धेरै आभारी पनि छौँ। र हाम्रो उद्देश्य पनि त्यही नै हो। यो सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म यसरी हामी आउनु, यसरी भ्रमण गर्नु, विभिन्न समुदायमा बस्नुभएका, विभिन्न पृष्ठभूमिमा बस्नुभएका, विभिन्न क्षेत्र, विभिन्न भाषी, विभिन्न धर्म, संस्कृति अपनाउनुभएका, विभिन्न रङ बोक्नुभएका नेपाली दिदीबहिनी र दाजुभाइहरूलाई हामी सब एक हौँ, हामी सब नेपाली हौँ, हाम्रो साझा उद्देश्य छ। र यदि हामी सङ्गठित भयौँ भने हाम्रो समाज बलियो हुन्छ, हाम्रो राष्ट्र बलियो हुन्छ भन्ने सन्देश बोकेर हामी हिँडेका छौँ। र सम्पूर्ण नेपालीहरूले त्यसलाई आत्मसात गर्नुभएको छ। किनकि हाम्रो रुचि अलग अलग हुन सक्ला, हाम्रो वेशभूषा अलग हुन सक्ला, हाम्रो भाषा अलग हुन सक्ला, हाम्रो धर्म अलग हुन सक्ला, तर हामी सबैलाई, सम्पूर्णलाई नेपालीपनको डोरीले बाँधेको छ। र त्यो डोरी बलियो गराउने जिम्मा तपाईँहरूको, हामीहरूको, हामी सबैको हो। र अझ कलाकारको नाताले त अझ झनै खुसी लाग्छ, किनकि जब हामी आफ्नो कला पस्किन्छौँ या हाम्रो गीत सङ्गीत पस्किन्छौँ, हाम्रो कलाकारिता पस्किन्छौँ, हामीले कहिले पनि यो क्षेत्र, त्यो क्षेत्र, यो समुदाय, त्यो समुदाय भनेर कहिले पनि सोच्दैनौँ। हामी सम्पूर्ण नेपाललाई सोच्छौँ। पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म छरिएर बस्नुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइलाई हाम्रो कलाको मार्फत कसरी सङ्गठित गर्न सकिन्छ, उहाँहरूको रुचि अनुसारको आफ्नो कला, आफ्नो गीत सङ्गीतहरू कसरी पस्किन सकिन्छ भन्ने सोचमै हामी रहन्छौँ। त्यसैले हामी जो नेपाली कलालाई प्रतिनिधित्व गर्छौँ, नेपाली गीत सङ्गीतलाई प्रतिनिधित्व गर्छौँ, एक मानेमा हामी सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गर्छौँ। त्यसैले यो असाध्यै एउटा राम्रो सन्देश बोकेको कार्यक्रम सप्तरङ्गको एउटा टिम हुन पाउँदा मलाई अत्यन्तै नै खुसी लागेको छ। र यसको आइडिया निकाल्नु भएको, यो कार्यक्रमलाई चाहिँ नि उहाँले सोच अगाडि बढाउनु भएको जुन ग्रीष्म ब्रोडकास्टिङका हाम्रा ज्ञानेन्द्र घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ, कृपया उठिदिनु होला। उहाँले यो कार्यक्रमलाई एकदमै सफलतापूर्वक अहिले तेस्रो सिजनमा पुर्याउनु भएको छ। र मेरो सौभाग्य हो कि पहिलो सिजनमा त म उपस्थित हुन पाइनँ, तर दोस्रो र तेस्रोमा चाहिँ नि म त्यसको सहभागिता जनाउन पाएँ। त्यो मानेमा अत्यन्तै नै खुसी लागेको छ, किनकि यसले एउटा बेग्लै किसिमको सन्देश सम्प्रेषण गरेको छ, बेग्लै किसिमको चाहिँ नि ढङ्गले हामीले आफ्नो कलालाई सम्पूर्ण नेपालमा चाहिँ नि प्रस्तुत गर्न पाएका छौँ। त्यसैले हाम्रो सौभाग्य हो। र अर्को अत्यन्तै नै खुसी के लागेको छ भने, अब विभिन्न महोत्सव, विभिन्न सांस्कृतिक कार्यक्रममा जान्छौँ, कहिले एक्लै हुन्छौँ, कहिले दुक्लै हुन्छौँ, तर यसरी एकदमै एक बसभरि नै नेपालका ख्यातिप्राप्त कलाकारहरूसँग भ्रमण गर्ने, विभिन्न क्षेत्रमा जाने सौभाग्य चाहिँ नि बिरलै पाएको छु। एटलिस्ट मैले चाहिँ नि बिरलै पाएको छु। त भनेमा मलाई आफूलाई पनि असाध्यै मेरो सौभाग्य लाग्छ, खुसी लाग्छ कि यस्तो ख्यातिप्राप्त कलाकारहरू, आफ्नो आफ्नो क्षेत्रमा प्रतिष्ठा कमाउनुभएका कलाकारहरू, रामकृष्ण ढकालजी, प्रमोद खरेलजी, बद्री पङ्गेनीजी, मिलन नेवाजी, हाम्रो अस्मिता अधिकारीजी र अझ नयाँ सदस्य थपिनु भएको छ उषा उप्रेतीजी, उहाँहरू सबैसँग एउटा मञ्चमा उभिन पाउँदाखेरि गर्व पनि लागेको छ, खुसी पनि लागेको छ उहाँहरू माझ आफूलाई पाउँदाखेरि। रवि ओडजी पनि आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु, हँ? रवि ओडजी पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु यहाँ, हँ?
हाम्रो अनिल सिंहजीलाई मैले कसरी बिर्सेँ? अनिल सिंह त रक स्टार हो, उहाँलाई एउटा ताली दिइदिनुहोस्। उहाँमा भरपुर एउटा ऊर्जा छ, एनर्जी छ, एकदमै खुसी लागेको छ। र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति अब यो क्षेत्रमा आएर मैले त्यो व्यक्तिको नाम कसरी बिर्सन सक्छु? उहाँले मलाई काठमाडौँबाट यहाँसम्म साथ पनि दिनुभएको छ। यहाँहरूकै क्षेत्रलाई प्रतिनिधि गर्नुहुन्छ, यहाँहरूको क्षेत्रको गर्व पनि हुनुहुन्छ, सम्पूर्ण राष्ट्रको गर्व हुनुहुन्छ उहाँ। हाम्रो दीपक बिष्टजी यहाँ हामीहरूको माझमा हुनुहुन्छ। मैले त उहाँलाई भन्ने गरेको छु कि जब हामी धनगढी आउँछौँ, यदि दीपकजी धनगढीमा हुनुहुन्छ भने हामी जहिले पनि उहाँकै छत्र छायामै हुन्छौँ। अनि उहाँकै छत्र छायामा चाहिँ नि उहाँले जे गर्नुहुन्छ, मैले भन्छु अब पाले पुण्य मारे पाप भनेर भनिरहेको हुन्छु। त्यसकारण दीपक बिष्टजीलाई धेरै धेरै धन्यवाद यो आतिथ्यको लागि र हामीलाई जसरी उहाँले चाहिँ नि हेरचाह गर्नुभएको छ यो क्षेत्रमा, उहाँलाई आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण त यहाँ उपस्थित जो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, यहाँहरूले सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुहुन्छ। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। र प्रहरी सङ्गठन, सम्पूर्ण प्रहरी सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सप्तरङ्ग कार्यक्रम जुन छ यसको विभिन्न अन्य उद्देश्य त छँदैछ, तर यदि प्रहरी सङ्गठनसँग चाहिँ नि हाम्रो हातेमालो नभएको भए सायद यो कार्यक्रम यति सभ्य र भव्य हुँदैन थियो होला। र सम्पूर्ण नेपाल प्रहरी सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन आतिथ्य उहाँहरूले देखाउनु भएको छ र जुन एउटा सन्देश प्रवाह गर्नुभएको छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम जो लिएर आउनुभएको छ, यहाँ प्रत्येक नागरिकले त्यसलाई महसुस गर्नुपर्छ, किनकि आखिर प्रहरी पनि नागरिककै एउटा हिस्सा हो, एउटा पाटो हो। र